धेरै पछि कान्छी र सागरको अब छिट्टै भेट हुने। सागरले ज्यान गए पनि आफू अपराधमा संलग्न भएको कुरा स्वीकार गरेनन्। सलिना र सलिनाको मामाले सागरसँग खेल खेले, तर सागरलाई नै किन खेलाडी बनाए त? यस बारेमा हामी भिडियोमा पुरा बताउने छौँ र आगामी कान्छी सिरियल भागमा के हुन्छ भन्ने बारेमा पनि यस भिडियोमा चर्चा गर्न लागिरहेका छौँ। तपाईलाई कान्छी र सागर फेरि एक हुनुपर्छ भन्ने लाग्छ भने कमेन्ट बक्समा कान्छी र सागर भनी लेखिदिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। कान्छी र सागरको मिलन कहिले होला भन्ने हामी दर्शकहरूलाई निकै नै प्रतीक्षा भइरहेको छ। तर कान्छीले सागरलाई खोज्नको लागि धेरै प्रयास गर्दा पनि नभेटेपछि कान्छीलाई धेरै निराश हुनु पर्दछ। कान्छीलाई सागर नहुँदा गाउँ समाजले निकै हेला गरेको थियो। सागरको आमा, सागरको मामा र हजुरआमाले पनि सागर मरिसकेका छन्, सागरको नाममा आएको पैसा हाम्रो नाममा गरिदे भनेर कान्छीलाई मार्न सुद्धा लागेका थिए सागरको आमा र सागरको मामाले। तर पनि कान्छीले हिम्मत नहारिकन सागरको मामा र आमासँग प्रतिकार गरिरहिन् अनि कान्छीले सागर मरेका छैनन् भनेर कान्छी सागरलाई खोज्नको लागि सहर आइन्। सागरलाई खोज्नको लागि कान्छी सहर आउँदा कान्छीले सहरको गल्ली गल्ली लगायत सबै ठाउँमा खोज्दा सागरलाई त भेटिनन्, तर सागरको डुप्लिकेट अर्थात् सागर जस्तै एउटा मान्छे भेटिन्। तर कान्छीको आशा भने त्यो मान्छे सागर नै थियो कि भन्ने लागेको थियो। पछि सबै वास्तविकता थाहा पाएपछि सागर रहेनछन् र सागरको डुप्लिकेट रहेछन् भन्दा कान्छीलाई निकै दुखित हुनु परेको थियो। कान्छीले सागर खोज्दा खोज्दै निकै दुखित त हुनु परेको थियो भने तर कान्छीको आशा भने कहिले पनि मरेको थिएन। त्यही कारणले कान्छीले सागरलाई खोज्नको लागि कान्छी सागर मरिसकेको लास बेवारिसे संस्थानले उठाएको भन्ने कुरा कान्छीले थाहा पाउँदा बेवारिसे संस्थानमा कान्छी गएर सबै कुरा बुझ्दा सागर नामको मान्छे मरेको, आफ्नो श्रीमान सागर मरेका रहेनछन् भन्ने कुरा प्रमाणसहित कान्छीले थाहा पाउँदा कान्छीलाई केही भने खुसी पक्कै मिलेको थियो। यस कुराले कान्छीलाई सागर 100% जिउँदो छन् भन्ने कुरा पक्का भएको थियो। नभन्दै सागर यस्तो ठाउँमा भेटिए कि कुनै एउटा ठुलो जङ्गलमा सागरकै साथी सलिनाको मामाले बन्धक बनाएर राखेको देख्दा सागर निकै पीडितमा भएको पनि हामीले प्रत्यक्ष देख्न पाएका थियौँ। यसरी सागर जिउँदै छन्, अब कान्छीले सागरलाई बचाउने छिन् भन्ने पनि आशा हामीलाई लागेको छ। आखिरी प्रश्न त यहाँनेरि उठिरहेको छ कि सागरलाई नै ती सलिनाको मामाले किन बन्धक बनाएर राखे र सलिनाले सागरलाई बचाउँछु भन्दा पनि सलिनाले किन समाचार कान्छीलाई पठाउन सकिनन्? यो कुरामा भने सलिना र सलिनाको मामा एकजुट भएर अर्थात् यी दुईजनाले सागरलाई बन्धक बनाएर ठुलो खेल खेलेको देख्न सकिन्छ र हामीलाई पनि त्यस्तै लागेको छ। सलिनाको मामाले आफूले गरेको कुकर्मको पाप सबै सागरको थाप्लोमा हाल्ने न्युले सागरलाई त्यहाँ बन्धक बनाएर राखेको जस्तो देखिए पनि वास्तवमा कुरा भने अर्कै हुन सक्छ, किनकि सलिनाको मामाले आफ्नै भान्जी सलिनालाई किन बन्धक बनाएर राखे त भन्ने प्रश्न उठिरहेको छ। सागरले सलिनाको मामाले गरेको कुकर्मको पाप आफ्नो थाप्लोमा नलिने, बरु म मर्न तयार छु, म कुकर्म आफ्नो थाप्लोमा लिन्न, मैले यदि लिए भने मेरो परिवारले मलाई मरेतुल्य मान्नेछ भनेर सागरले म लिँदैन भनेर उनी एक ढिक्क भएर एउटा अडानमा सागर उभिरहेका छन्। सागर निकै महिनादेखि बन्धकले बनाएको त्यो कैदीमा जेलिएर निकै गाह्रोले बाँच्नु परेको छ। यस्तो अवस्थामा कान्छीले सागरलाई छिटोभन्दा छिटो बचाउन अति नै जरुरी छ। कान्छीले सागरलाई बचाउनको लागि निकै नै कोसिस गरिरहेकी थिइन् र सागरलाई खोज्नको लागि कान्छी निकै नै तडपिएर ठाउँ ठाउँमा उनले खोजिन् तर भेटाइनन्। लास्टमा आएर कान्छीलाई भगवानको साथले हो वा उनको तपस्याले हो, कान्छीलाई सपनामा सागर जङ्गलमा हराएको सपना देखेपछि कान्छीले यो महसुस गरिसकेकी छिन् कि सागर जङ्गलमा छन् भन्ने सङ्केत कान्छीले पाइसकेकी छिन्। अब कान्छीले सागरलाई खोज्नको लागि जङ्गलतर्फ लाग्ने र जङ्गलमा सागरलाई भेट्ने छिन् भन्दै आजको यस भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।